दीपकराजलाई कसले भन्यो महानायक? केही दिन यता महानायकको विषयले सामाजिक सञ्जाललाई गरमागरम बनाएको छ। निर्देशक दीपाश्री निरौलाले राजेश हमाल महानायक हो र भन्दै प्रश्न गरेपछि उनको चर्को आलोचना समेत भयो। उनले माफी मागिसक्दा पनि आम दर्शकले उनको आलोचना गर्न छाडेका छैनन्। दीपाको यो तर्क सार्वजनिक भएपछि कतिपय सामाजिक सञ्जाल प्रयोगकर्ताले दीपकराज गिरीलाई महानायक भन्नुपर्ने भन्दै दीपामाथि व्यङ्ग्य गर्न पनि सुरु गरेका छन्। महानायकको विवादमा आफू पनि तानिएपछि कलाकार तथा निर्माता दीपकराज गिरीले मुख खोलेका छन्। उनले लेखेका छन्, मेरो बाटो मेरो लक्ष्य कहिले पनि महानायकको घरतिर मोडिएन। मेरो गल्ती बिना नै मलाई जबरजस्ती महानायक बनाउनेलाई धन्यवाद। दीपकले आफू कलाकार भएदेखि नै हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, सन्तोष पन्त जस्तो बन्न चाहेको पनि उल्लेख गरेका छन्। दीपक अगाडि लेख्छन्, जब असत्य चिच्याई चिच्याई बोलेर भिड जम्मा गरिरहेको हुन्छ, सत्यले चुपचाप आफ्नो बाटो हिँड्नु राम्रो। दीपाश्रीले महानायकको विषयमा दिएको अभिव्यक्तिमा नायक राजेश हमालले जवाफ समेत फर्काइसकेका छन्। दीपकराज गिरी भन्छन्, मलाई जबरजस्ती महानायक बनाउनेलाई धन्यवाद। नेपाली चलचित्र क्षेत्रको महानायकको विवादमा दीपकराज गिरीले आफ्नो मुख खोलेका छन्। केही समय अघि दीपाश्री निरौलाले अभिनेता राजेश हमाललाई महानायक नभएको बताएपछि यो विषय विवादमा आएको थियो। यसै विवादको क्रममा अभिनेता दीपकराज गिरी नेपाली फिल्म क्षेत्रको महानायक भएको विषय सामाजिक सञ्जाल र मिडियामा व्यापक बहस भएको थियो। अभिनेत्री दीपाश्रीले आफ्नो अभिव्यक्ति विवादमा परेपछि सामाजिक सञ्जाल मार्फत स्पष्टीकरण दिँदै माफी समेत मागिसकेकी थिइन्। अब यसै प्रसंगमा दीपकराज गिरीले कलाकार भएदेखि नै सन्तोष पन्त, हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ जस्तो बन्ने भए पनि महानायकतिर भने कहिल्यै बन्ने चाहैन भन्दै आफूलाई जबरजस्ती महानायक बनाउन खोजिएको बताएका छन्। उनले भनेका छन्, जबदेखि कलाकार भए हरिदाई, मदन दाई र सन्तोष पन्त दाई जस्तो बन्न पाए हुन्थ्यो भन्ने सोच्थे। मेरो बाटो मेरो लक्ष्य कहिले पनि महानायकको घरतिर मोडिएन। मेरो गल्ती बिना नै मलाई जबरजस्ती महानायक बनाउनेलाई धन्यवाद। जब असत्य चिच्याई चिच्याई बोलेर भिड जम्मा गरिरहेको हुन्छ, सत्यले चुपचाप आफ्नो बाटो हिँड्नु राम्रो।